भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी केवल बुढाबुढीको मात्र भ्लग हुनेछ, किनभने इङ्ग्लिस डेट अनुसार भोलि मेरो बर्थडे हो अनि नेपाली डेट अनुसार पर्सि मेरो बर्थडे हो। तर बर्थडे भन्दा अगाडि मलाई चाहिँ सनसेटमा गएर प्री बर्थडे फोटोसुट गर्न मन थियो पहिल्यैदेखि, त्यही भएर आज म रेडी भएर फोटोसुट गर्नलाई निस्केको अनि साथमा उहाँलाई पनि रेडी बनाएको। उहाँ यस्तो हुनुहुन्छ। अब हाम्रो चाहिँ जहिले पनि एउटा चलन छ, हिँड्नुभन्दा अगाडि गाडीमा तेल हाल्ने। अहिले पनि हामी तेल हाल्नको लागि कसकोमा आएका छौँ। अनि सनसेटको फोटोसुट गर्न भनेर हिँडेको मान्छेले वेदर चाहिँ हेरेको थिएन। अब पानी पर्दैछ, म अहिले पछि हजुरहरूलाई देखाउँछु पानी परेको होइन।
यहाँ देखिन्छ सिसामा।
अनि यहीँ देखिन्छ, यहाँ यसरी सिसामा देखिन्छ फ्रन्ट क्यामेराबाटै होइन। म चाहिँ सधैँ वेदरै नहेरिकन घुम्न जाने प्लान बनाउँछु। आफू रेडी भएँ अनि बुढोलाई ल जाऊँ भन्दाखेरि आज त सिभियर थन्डरस्टर्मको वार्निङ छ त बुढी भन्नुहुन्छ। अब यत्रो मेहनत गरिसकेपछिबाट मेहनत खेर फाल्नु त भएन, रिस्क लिएर लु जाऊँ न त भनेर जाँदैछु। यदि इनकेस पानी नै पऱ्यो भने पानीमा गएर नाचेर पनि एउटा दुईवटा भिडियो फोटोसुट त गर्छु मैले, यति त गर्नु पर्यो। अब म हजुरहरूलाई वेदर कस्तो छ देखाउँछु है लन्डनको। हामी चाहिँ ग्रान्ड बेन्ड जाँदैछौँ फोटोसुटको लागि। यसरी पानी परिरहेको छ। यस्तो पानी परेको बेलामा सनसेटको फोटोसुट चाहिँ कसरी हुन्छ भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
यसरी यसरी।
उहाँ चाहिँ मेरो आजको क्यामराम्यान हुनुहुन्छ। मेरो फोटो राम्रो आउने र नआउने उहाँमा डिपेन्ड हुन्छ।
अनि मलाई चाहिँ किन रेडी बनाएको? मलाई चाहिँ किन रेडी बनाएको?
ओ सेल्फी स्टिक खै, सेल्फी स्टिक चाहियो नि त, घर जानु पर्यो फेरि।
मलाई के थाहा।
यस्तो भयो, सेल्फी स्टिक नबोकेपछि त आजको प्लान काम लाग्दैन, सेल्फी स्टिक लिन फेरि घर जानुपर्ने भयो। त्यही भएर साथीहरू, यो मेरो मिस्टेकबाट यहाँहरूले चाहिँ के थाहा पाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ भन्दाखेरि जानुभन्दा अगाडि जहिले पनि प्लान गर्नुपर्छ। Plan is very essential for the success. यो मेरो इङ्ग्लिस हो होइन, अलिअलि इम्प्रुभ हुँदैछ, म यसरी नै इम्प्रुभ गर्दैछु। अनि यस्तो छ, अब हामी घर जान्छौँ फेरि। स्टे विथ अस, हामीसँगै बस्नुहोस्। लन्डन पढ्दै आएपछि चाहिँ यस्तो छ मौसम, अलिअलि कालो बादल छ तर घाम पनि लागेको छ। त्यही भएर आशा छ कि मेरो फोटोसुट सफल हुन्छ भन्ने। नजिक नजिक आउँदाखेरि त घामसँगै पानी पनि परिरहेछ।
स्यालको बिहे रहेछ।
घाम पानी घाम पानी स्यालको बिहे, कुकुरको जन्ती बिरालो बाउन, बिरालोले पकाएको सबै मिलो खाउन्। छ्या, कस्तो बनाएको कि बुढो, दुर्गन्धित खै लेडी चस्मा लाएर। छि, सनसेट कस्तो दामी देखिएछ, जाडो नभइदियो हुन्थ्यो। कस्तो गनाएको मल, छ्या, यस्तै गनाउँछ है समरमा चाहिँ, यतातिर यस्तै गनाउँछ। भ्यू चाहिँ दामी देखिएछ। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले त बोलाउन मन लाग्यो, माया भए डराउन के खाँचो।
ए
राजाको रानी से प्यार हो गया,
पहली नजर में इकरार हो गया।
त्यसपछि त मलाई आउँदैन, हो गया। ग्रान्ड बेनमा पानी परेको छैन, एसीले गर्दा हामीलाई चिसो भइरहेको छ, तर बाहिरको मौसम पक्कै पनि तातो छ भन्ने हामीले अपेक्षा राखेको छौँ यहाँका नागरिकहरूलाई हेरेर। पोर्ट स्ट्यान्डले भन्दा ग्रान्ड बेन राम्रो नि बुढो,
बिर्सिँदाखेरि पनि कस्तो मजाको ठाउँ जस्तो भयो।
भाइब चाहिँ डिफ्रेन्ट। अनि किन्न पनि पाइन्छ क्या कति सामानहरू यहाँ। ग्रान्ड बेनमा के अरे पोर्ट स्ट्यान्लीमा टिम हटनहरू छैन क्यारे होइन? यहाँ बुढो त्यता छैन टिम हटन, यहाँ कतातिर छ क्या, अस्ति हामी गएको थियौँ। डेरी क्विन रहेछ नि त त्यहाँ होला केक,
डेरी क्विनमा केक हुन्छ।
फ्रेस एन्ड लोडेड। अनि बेन्ट बाइट्स रहेछ, त्यसमा चाहिँ हुँदैन होला।
त्यो पार्किङ
सनसेट त गयो।
हेर न कति रमाइलो छ उता। यता हेर। सनसेट चाहिँ राम्ररी देख्न पाइएन, तर पनि भ्यू चाहिँ राम्रै छ। स्पेसली यो पोइन्टमा यो के हो, यो आगोको ज्वाला आए जस्तो छ अरे बुढीले भनेको।
सनसेट भइरहेछ। अरू बेला चाहिँ पुरा आकाशमै देखिन्थ्यो होइन, अहिले त जम्मा सनमा मात्र देखेछ। तर त्यो भ्यू यति राम्रो छ नि, यो क्यामेराले क्याप्चर गरे भन्दा राम्रो छ कि, यस्तो राम्रो छ। यो लाइभ भ्यू हेर्दाखेरि त कति रमाइलो छ।
सनसेट हेर्न आएको यहाँ सन चाहिँ सेट भइसक्यो। सामानहरू चाहिँ छ,
सेटअप गरेर बर्थडे चाहिँ मनाउने नै हो कि।
त्यही पनि राम्रै देखिएको छ। यता रातो छ यो हो।
अँ जाउँ।
कता जाने हो? साई कृपा बोकेर, साई कृपा बोक्दै
अँ नेपाली हो नि त।
हातमा के हो त्यो?
बर्गर यसको स्टोरी भन्छु ल।
बर्गर हो केक? भन।
त्यहाँ बिचमा सोबेज थियो क्या, अनि सोबेजमा केक, मेन चाहिँ सनसेटमा केक काट्ने थियो नि त योजना। अनि सोबेजमा केक किन्यो भने महँगो हुन्छ भनेर अनि यतैतिर किनौँला भनेको, अनि गएर सोधेको फेरि महँगो रहेछ, $45 भन्यो। ठिकै छ नि त बर्गर काटौँला भनेर बर्गर अर्डर दिइहाल्यो, भरे यो $14 बर्गर हो क्या।
हेर
त्यही भएर आउँदाखेरि फुल प्लानमा आउनुपर्छ, मैले हरेकचोटि यो भिडियोमा भनिरहेको छु।
हो हो ल
तर अनप्लान्ड कुराहरू पनि एकदम रमाइलो हुन्छ, जस्तै आजको दिन होइन, अनएक्सपेक्टेड रमाइलो छ नि त आज पनि।
छ।
जाउँ,
अनि अनप्लान छोरी पनि रमाइलै छ।
छोरी पनि रमाइलै छ।
अनप्लान कुराहरू रमाइलै हुन्छ नि त।
बुढो म त के भन्नुहुन्छ ठानिरहेको कि। यसमा म यहाँ जान्छ नि,
के त्यो उसमा राख न, त्यो च्यात्न हो त्यसमा।
एउटा च्यातौँ न।
हो
सेटअपको पनि भिडियो खिच्दै हुनुहुन्छ। यहाँ मैले यस्तो सामानहरू लिएर आएको छु। त्यस्तो धेरै केही सामान छैन छन त होइन। अनि एउटा यस्तो छ, कस्तो छ
त्यो लभ चाहिँ अलि राम्ररी देखिएन त्यो छेकियो।
हो, यस्तो राख्दा हुन्छ नि त।
हो त्यसरी चाहिँ देखिन्छ।
यस्तो चारवटा टाउकोमा नि अर्को फुल नभएर डेलिभरी ढिलो भयो। अनि अब यही सनसेटले बनाउँछु सोचेको छु। अनि यो बर्थडेको यो क्यान्डल
केक हो यो, बर्थडे केक।
अनि यो यस्तो छ। अनि यो फुल यो कता राख्दा राम्रो देखिएला? यता कस्तो छ? ठिक छ?
ठिक छ।
ल
ए झिङ्गा आयो, त्यो पठाइदेऊ खान।
नखाउँला नि त, केक सेटअप त राम्रो चाहियो नि त। अनि यो
ए ऊ मौरी रहेछ, उसको लागि आएको। ल बस। Happy birthday to you, happy birthday to you, happy birthday dear बुढी।
happy
आजबाट मेरी बुढी 34 वर्ष पुरा भएर 35 वर्ष लागेकी छिन्।
नेपालको पारा
70को आधी भएकी छिन् मेरी बुढी।
मर्ने दिन आइसक्यो बुढो।
तर हेर्दाखेरि भर्खर अझै 16 वर्ष चाहिँ देखिन्छन्। ल जन्मदिनको धेरै धेरै शुभकामना।
मित्रले धेरै धेरै धन्यवाद बुढो। वाउ कस्तो राम्रो आएको भाइ यहाँ अहिले पनि। महँगो बर्गरको स्वाद कस्तो छ त बुढो?
महँगाई अनुसारको स्वाद चाहिँ छैन र पैसा महँगो तिरेपछि मिठै छ भनेर एकदम स्वाद लिएर खाँदैछु म। आजको प्री बर्थडे कार्यक्रम पनि सकिएको छ। हामी यो बिचको साइडमा हिँडिरहेका छौँ अहिले। बिच उता देखिएको छ, भ्यू अझै राम्रै छ। रातिको 10 बजे पनि साइडमा हिँड्ने बाटो पनि राम्रो रहेछ। सबै लाइट लगाइदिएको सबैतिर। कस्तो लागिरहेछ?
म पनि राम्री छु।
Happy birthday to me.
तिमी पनि राम्री छौ। Happy birthday to you. हातभरि सामान बोकेर उसकै लागि भिडियो खिच्दै हिँडेको छु।
म यसरी हिँडेको देख्दा अरूले चाहिँ पुरा ड्रिङ्क्स गरेर ड्रङ्क भयो होला भन्ने सोच्नु होला होइन, तर होइन, किनकि हामी ड्रिङ्क्स गर्दैनौँ।
बर्थडे सकिए पनि अहिले हामी यहाँको डाउनटाउनको भ्यू पनि देखाउनेछौँ।
वाउ, बुढो साँच्चै रमाइलो।
बत्ती बलेको रमाइलो भ्यू जस्तो छ।
हिँड्ने हो ल, हिँड्ने है, कस्तो रमाइलो।
हिँडौँला एकछिन। ल, यो ग्रान्ड बेन्डको नाइट लाइफ हो। आज अझै स्पेसली शुक्रबार भएको भएर धेरै चहकमहक छ। पोखरा लेक साइडमा गए जस्तै हुने रहेछ यहाँ हुन चाहिँ।
कता जाने, कुन साइडबाट जाने हामी?
हामी सिधै जाऊँ न, सिधै। पुलिसहरूको गस्ती पनि चलिरहेको हुने रहेछ त्यहाँ, पुलिसहरू हुन् तिनीहरू।
आज चाहिँ भ्लगमा 50-50 हुने भयो कन्ट्रिब्युसन।
हो, के भन्न छ त तिमीलाई यहाँको नाइट लाइफको बारेमा?
हामीलाई ढिलो चाहिँ भएछ होइन, तर यस्तो रमाइलो छ, हामीलाई छोड्नै मन लागेन, त्यही भएर 10 मिनट भयो नि घुम्ने हो।
ल जाऊँ हिँड। उता कन्सर्ट, लाइभ कन्सर्टहरू भइरहेको हुन्छ, लाइभ म्युजिक सोहरू हुन्छ डाउनटाउन एरिया।
यता चाहिँ अलिअलि म्युजिकहरू त आइरहेको छ। यहाँको पसलहरू त धेरै बेरसम्म खुल्ने रहेछ है, सायद 10 बजीसम्म होला।
कहाँ बन्द हुन लागिसक्यो।
त्यही त, 10 बजीसम्म छैन र।
अँ,
When I was just a baby, Mama told me, son, always be a good boy, don't you ever play with guns. I shot the man in the just to watch him die. I hit up a snow, I
mini golf रहेछ यहाँ।
धनी मनीले खेल्ने भन्छन् मिनी गल्फ हो त बुढो?
मिनी गल्फ होइन, धनीमनीले खेल्ने ठुलै गल्फ हो।
ए ठुलो गल्फ, गल्फ भनौँ न हो त। त्यो घर हेर्न कति राम्रो क्युट पाराको घर।
ए, त्यो गल्फको लागि बनाएको घर हो। ऊ गाडी हेर त बा, त्यहाँ त के हो त्यो उता।
अब चाहिँ हामी घर जान्छौँ। छोरीहरू हामीलाई वेट गरिरहेछन्। Don't forget to like, share and subscribe. Thank you for watching.